नेपालले निकै नै रोमाञ्चक खेलमा युएलाई 6 रनले पराजित गर्दै दोस्रो जित निकालेको छ। जस क्रममा नेपाली स्टार सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरीले कीर्तिमान रेकर्डहरू बनाएका छन् भने जितपछि नेपाली उपकप्तान दिपेन्द्रले नेपाली फ्यानहरूलाई महत्वपूर्ण सन्देश पनि दिएको छ। र नेपाल क्रिकेट संघ क्यानले अमेरिका र स्कटल्यान्डसँग खेल्ने नेपाल ए टोलीको घोषणा गरिसकेको छ, जुन सम्पूर्ण जानकारी आजको भिडियोमा रहनेछ। शुक्रबार भएको खेलमा युएमाथि नेपालले संघर्षपूर्ण जित निकालेको हो। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत घरेलु सिरिजमा नेपालले युएमाथि 6 रनको संघर्षपूर्ण जित निकालेको हो। वर्षाका कारण डीएल मेथड अनुसार 38 ओभरमा 255 रनको लक्ष्य पाएको युएले 8 विकेट गुमाएर 248 रन मात्र बनाउन सक्यो। युएका लागि मोहम्मद शाहदातले सर्वाधिक 65 रन बनाए पनि जितका लागि पर्याप्त हुन सकेन। शाहदातको हरप्रीत सिंहसँगको तेस्रो विकेटका लागि 80 रनको साझेदारी गरेका थिए। सिंहले 41 रन बनाए। आर्यन शर्मा 33, उदीप उस्मानी 14, मोहम्मद सोहिब 1 र उपकप्तान मोहम्मद वासिम 0 रनमा आउट भए। तनवीरले 26 बलमा 49 रन बनाउँदा अक्षयदीप नाथ 32 बलमा 26 रनमा अभिजित रहे। बलिङमा नेपालका लागि सन्दीप लामिछानेले 3, सोमपाल कामी र नन्दन यादवले समान 2-2 विकेट हात पारे। त्यसअघि त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ थालेको नेपालले निर्धारित 50 ओभरमा 7 विकेट गुमाएर 289 रन बनाएको थियो। नेपालका लागि उपकप्तान दिपेन्द्र सिंह ऐरीले शतक प्रहार गरे। दिपेन्द्रले 94 बलमा 100 रन बनाए। उनले 13 चौका र 1 छक्का प्रहार गरे। करिब 4 वर्षपछि राष्ट्रिय टोलीमा कमब्याक गरेका विनोद भण्डारी पहिलो खेलमै अर्धशतक बनाए। उनले 79 बलमा 56 रनको योगदान दिए। गुलसन झा 44, ओपनर अर्जुन कुमार 11, कप्तान रोहित पौडेल 39, भीम सार्की 0, आरिफ शेख 11 रनमा आउट भए। सोमपाल कामी 0 रनमा अभिजित रहे। बलिङमा युएका अजय कुमार र जुनैद सिद्दिकीले समान 2 तथा हैदर अली र खजैवा बिन तनवीरले 1-1 विकेट लिए। अब नेपालले आफ्नो चौथो खेल मंगलबार ओमानसँग खेल्नेछ। नेपाली टोलीका प्रभावशाली लेग स्पिनर सन्दीप लामिछानेले आइसिसी क्रिकेट विश्वकप लिग 2 प्रतियोगितामा महत्वपूर्ण उपलब्धि हासिल गरेका छन्। सन्दीप लिग 2 प्रतियोगितामा 100 विकेट लिने विश्वकै पहिलो बनेका छन्। यसअघि पनि लिग 2 प्रतियोगितामा सर्वाधिक विकेट लिने बलरको सूचीमा उनी पहिलो स्थानमै थिए। उनले शुक्रबार किर्तिपुरस्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा जारी संयुक्त अरब इमिरेट्स युए विरुद्धको खेलमा यस्तो उपलब्धि हासिल गरेका हुन्। 25 वर्षीय सन्दीपले युएका ओपनर ब्याट्सम्यान आर्यन शर्मालाई आफ्नो सयौं शिकार बनाए। उनले आर्यन्सलाई 33 रनको व्यक्तिगत स्कोरमा ललित राजवंशीबाट क्याच आउट गराए। घरेलु मैदानमा जारी लिग 2 श्रृङ्खलामा यसअघि सन्दीपले ओमान विरुद्ध 2 र युए विरुद्ध पनि 2 विकेट लिएका थिए। उनले लिग 2 प्रतियोगिताको पहिलो संस्करणमा 31 खेलको 30 पालीमा 72 विकेट लिएका थिए। जारी दोस्रो संस्करणमा पनि 19 खेलको 17 पालीमा 28 विकेट लिइसकेका छन्। लिग 2 प्रतियोगितामा अमेरिकाका सौरभ नेत्रभालकरले 93 विकेट लिएका छन्। उनले पहिलो संस्करणमा 58 र जारी संस्करणमा 35 विकेट लिएका हुन्। सन्दीपले सन् 2018 को अगस्त 1 तारिकमा नेदरल्यान्ड्स विरुद्ध खेल्दै एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेका थिए। त्यसयता सन्दीपले 69 एकदिवसीय अन्तर्राष्ट्रियको 67 पालीमा 140 विकेट लिइसकेका छन्। यो ढाँचाको क्रिकेटमा उनको उत्कृष्ट प्रदर्शन भने केवल 11 रन खर्चिएर 6 विकेट रहेको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर दिपेन्द्र सिंह ऐरीले टोलीको ब्याटिङमा सुधार आउनु र खेलाडीहरू बीचको आन्तरिक प्रतिस्पर्धा बढ्नु नेपाली क्रिकेटका लागि सुखद पक्ष रहेको बताएका छन्। आइसिसी क्रिकेट लिग 2मा आफ्नो दोस्रो शतक प्रहार गरेपछि आयोजित पत्रकार सम्मेलनमा बोल्दै ऐरीले टिमको रणनीति, युवा खेलाडीको आगमन र दर्शकको उपस्थितिका विषयमा आफ्नो धारणा राखेका हुन्। आफ्नो पछिल्लो लयका बारेमा बोल्दै ऐरीले खेलमा देखाएको एकाग्रताका कारण रन बनिरहेको बताए।
खेलको अन्तिम ओभरहरूमा स्पिनरको सट्टा तीव्र गतिका बलरलाई प्रयोग गर्ने कप्तानको निर्णयको उनले बचाउ गरे। एरीले अभ्यासका क्रममा पनि डेथ ओभरमा तीव्र गतिका बलरहरूलाई नै विश्वास गर्ने योजना बनाएको र क्रिजमा दुईजना दायाँ हाते ब्याट्सम्यान भएकाले अफ स्पिनरका लागि सहज हुन सक्ने ठानेर कप्तानले पेस बलर नै रोजेको बताए। युवा खेलाडी अर्जुन कुमालको डेब्यू र अनुभवी विनोद भण्डारीको पुनरागमनलाई उनले टिमका लागि ऊर्जाको रूपमा लिएका छन्। नेपाल एको संरचना र आन्तरिक सिरिजहरूले गर्दा सिनियर टोलीका खेलाडीहरूलाई पनि राम्रो प्रदर्शन गर्न दबाब पुग्ने र यसले समग्र क्रिकेटको स्तर उकास्ने उनको विश्वास छ। मैदानमा दर्शकको संख्या घट्दै गएको प्रति एरीले खिन्नता प्रकट गरेका छन्। अमेरिका र भारत जस्ता देशमा खेल्दा समेत नेपाली दर्शकको ठूलो साथ पाउने गरेको स्मरण गर्दै उनले घरेलु मैदानमा दर्शक नआउनु दुखद भएको बताए। टिकटको मूल्य वा अन्य प्राविधिक कारणले दर्शक कम भएको हुन सक्ने भन्दै उनले समर्थकहरूको उपस्थिति र प्रोत्साहनले खेलाडीमा थप ऊर्जा थपिने समेत उल्लेख गरेका छन्। सिरिजको अन्तिम खेलमा ओमान विरुद्ध सकारात्मक मानसिकताका साथ मैदान उत्रने उनले प्रतिबद्धता जनाएका छन्। पछिल्ला खेलहरूमा ब्याट्सम्यानहरूको साझेदारी गरिरहेकाले आगामी खेलमा पनि सोही लयलाई निरन्तरता दिँदै सुखद नतिजा निकाल्ने लक्ष्य टोलीको रहेको उनले बताए। त्यस्तै नेपाल क्रिकेट संघ क्यानले अमेरिका र स्कटल्यान्डसँग खेल्ने नेपाल ए टोलीको घोषणा गरेको छ। आइसिसी विश्वकप लिग टूको श्रृङ्खलाका लागि अमेरिका र स्कटल्यान्डको टोली नेपाल भ्रमणमा आउँदैछ। त्यही क्रममा क्यानले अमेरिका ए र स्कटल्यान्ड एसँग नेपाल एको प्रतिस्पर्धा गराउन लागेको हो। त्यसका लागि अनिल कुमार शाहको नेतृत्वमा नेपाल ए टोली घोषणा गरिएको छ। टोलीमा तीर्थराज दास, देव खनाल, ईशान पाण्डे, सन्दीप जोरा, कुशल मल्ल, सन्तोष यादव, नारायण जोशी, विपिन खत्री, हेमन्त धामी, आकाश चन्द, युवराज खत्री, रसिद खान, दीपक डुम्रे तिनै देशका एको प्रतिस्पर्धा 6 देखि 11 मेसम्म मूलपानी क्रिकेट मैदानमा हुनेछ। र नेपाली ए टोलीको भने अहिले दुई टोली छुट्याएर प्रतिस्पर्धा गराइरहेको छ। 50 ओभरको खेलमा मूलपानी क्रिकेट मैदानमा अहिले नेपाली ए टोलीको नेपाल ए रेड र नेपाल ए ब्लू टिम गरेर चाहिँ अहिले प्रतिस्पर्धा भइराखेको छ, जुन खेल 50 ओभरमा चलिराखेको छ। हामी तपाईहरुलाई निरन्तर रूपमा नेपाली खेलको सम्बन्धी अपडेटहरू यसरी नै दिनेछौँ, जसका लागि भिडियोलाई लाइक गर्न भने नबिर्सनुहोला। आजको अपडेटबाट भने तपाईहरुको माझबाट बिदा चाहन्छौँ। धन्यवाद।